Hi Nepal, Jess Crowe here. I can't wait to come and be your official presenter for the Nepal Premier League.
ब्रोडकास्टर तथा कमेन्टेटर जेस क्रोले यसपटकको नेपाल प्रिमियर लिगमा आधिकारिक प्रस्तुतकर्ता म्याच प्रिजेन्टरको रूपमा डेब्यू गरेकी छन्। टियू इन्टरनेशनल क्रिकेट रंगशालामा उनको ओजपूर्ण कमेन्ट्री, प्रसारण शैली र पेशागत आत्मविश्वासले नेपाली क्रिकेटकर्मी, समर्थक र दर्शकहरूलाई नयाँ ऊर्जा थपेको छ। एनपीएलको रंगशालामा जेसको उपस्थिति मात्रै होइन, उनी सामाजिक सञ्जालमा थप चर्चाको विषय बनेकी छन्। पञ्चेबाजा बजाउँदै नेपाली संस्कृतिमा रमाएको उनको भिडियो अहिले भाइरल भइरहेको छ, जसले उनलाई नेपाली दर्शक नजिक पुर्याएको छ। क्रिकेटमा महिलाको सहभागिता बढाउने सन्देश दिने जेस महिला प्रस्तुतकर्ता तथा कमेन्टेटरको विशिष्ट उदाहरण बन्न सफल भएकी छन्। उनी आफूलाई नेपाली दर्शकसँग जोड्न सक्ने ढङ्गले प्रस्तुत गर्छिन्। ढाका टोपी, नेपाली भाषाप्रतिको रुचि र महिला सशक्तिकरणको सन्देशले गर्दा उनले केवल क्रिकेट मात्र होइन, सामाजिक सन्देश समेत दिन सकेकी छन्। उनको प्रेजेन्टेसन शैली अन्तर्राष्ट्रिय स्तरको रहेको छ। नेपालमा महिला प्रस्तुतकर्ताको उपस्थिति कम रहे पनि जेस क्रोको आगमनसँगै यो क्षेत्रलाई थप बलियो बनाउने विश्वास गरिएको छ। हाल एनपीएल चलिरहेको छ। जेस क्रोको आवाज र प्रस्तुति मैदानदेखि टेलिभिजन पर्दासम्म चर्चामा छ। विदेशी कमेन्टेटरले नेपालीपनको सम्मान गर्दै प्रसारण गरेको देख्दा नेपाली फ्यान अझै उत्साहित भएका छन्। एनपीएल 2025को सफल यात्रामा जेस क्रोको उपस्थिति महिला प्रस्तुतकर्ता र कमेन्टेटरको क्षेत्रका लागि ऐतिहासिक हुन सक्ने विश्वास गरिएको छ। उनलाई मैदानमा नेपाली मौलिक सारी लगाएर आउन समेत फ्यानहरूले आग्रह गरेका छन्। आशा छ उनी चाँडै नै सारी लगाएर मैदानमा देखिनेछिन्।